नमस्कार, म शुसिला पाख्रीन। मेरो घर चाहिँ सिन्धुपाल्चोक बाह्रबेसी नगरपालिका। म चाहिँ अहिले नेकपा एमालेको जिल्ला पार्टी कमिटीको सदस्य र बाह्रबेसी नगरपालिकाको उपप्रमुख पनि। राजनीतिमा चाहिँ भन्नुपर्दाखेरि अब मैले कक्षा 8मा पढ्दाखेरि नेकपा एमालेको विद्यार्थीको सङ्गठन त्यति बेलाको प्रारम्भिक कमिटीमा त्यहाँ त्यति बेलादेखि आबद्ध रहँदै पछि पार्टीको गाउँ कमिटी हुँदै काठमाडौँको सिन्धु सम्पर्क मञ्चको त्यति बेला भएको त्यो कमिटीहरू र पछि जिल्ला कमिटी हुँदै म अहिले चाहिँ जिल्ला कमिटीमा छु। राजनीतिमा चाहिँ मेरो विषयमा भन्नुपर्दाखेरि हाम्रो चाहिँ बुवा पनि राजनीतिकर्मी नै हुनुहुन्थ्यो। पहिलादेखि उहाँ पनि राजनीतिमै आउनुभएको भएर अब पारिवारिक वातावरणले गर्दाखेरि पनि मलाई अलिकति राजनीतिमा आउनुको लागि प्रेरित भयो भनौँ न। अब त्यहाँ बुवा राजनीतिमा भएको कारणले गर्दा अब एउटा कुरा फेरि बुवाको पनि इच्छा आफ्नो छोराछोरीहरूले चाहिँ राजनीति गरोस्, मेरो आफ्नो इच्छा पनि पुरा होस् छोराछोरीले भन्ने हिसाबले पनि म राजनीतिमा चाहिँ त्यो हिसाबले बुवाको कारणले पारिवारिक कारणले प्रेरित भएर अगाडि बढेको र पछि अब सबै कुरा अब बुझ्दै आउँदाखेरि अब यो समाज परिवर्तन गर्नको लागि, यो समाजलाई चाहिँ परिवर्तन गर्नको लागि मुख्य कुरा चाहिँ राजनीति नै हो रहेछ भनेर बुझेपछि त त्यही कुराले पनि मलाई राजनीतिमा आउनुको लागि चाहिँ प्रेरित गर्यो। वर्तमान राजनीतिको बारेमा भन्नुपर्दाखेरि चाहिँ अहिले एकदम यो राजनीति चाहिँ हाम्रो देश नेपालमा चाहिँ राजनीति गर्ने जो अग्रज व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई मैले दोष दिन चाहिँ खोजेको होइन, तर अहिले जो राजनीतिमा अग्रज जुनसुकै पार्टीको अग्रज व्यक्तित्वहरूले चाहिँ समय अनुसारले समय अनुकूल चाहिँ उहाँहरू चाहिँ समय परिवेश अनुसार चाहिँ चल्न नसक्नु भएको हो कि, त्यही भएको कारणले गर्दा चाहिँ अझै पनि राजनीतिमा चाहिँ यो अस्थिरताहरू अहिले जुन हिसाबको पार्टीमा भइरहेको भनौँ अब म आफू आबद्ध पार्टी पनि त्यही खालको भइरहेको कारणले गर्दाखेरि चाहिँ यो अलि समय अनुसारको जुन समय चाहिँ परिवर्तनशील छ त्यो परिवर्तनशील समयअनुसार चल्नु नसकेको कारणले चाहिँ यो खालको अहिलेको जुन परिस्थितिहरू चाहिँ हामीले भोग्नु परिरहेको छ त्यो चाहिँ मलाई चाहिँ अहिलेको अग्रज नेताहरूले अलिकति विचार नपुर्याउनु भएर अहिलेको जुन अहिलेको जेनेरेसनहरूको माग, जेनेरेसनहरूले चाहिँ के चाहन्छ भन्ने कुरा नबुझ्नु भएको कारणले चाहिँ अहिलेको राजनीति चाहिँ अलिक अहिलेको युवाहरूले सोचेको जस्तो अहिलेको जुन समाजले चाहेको जस्तो नभएको हो कि जस्तो मलाई लाग्छ। महिलाहरू त विशेष गरी अब हाम्रो देश नेपाल चाहिँ एकदम राजनीतिमा मात्रै नभएर देश नेपाल नै एकदम पितृसत्ताले गाँजिएको, पितृसत्ताले नै घर गरिरहेको समाज हाम्रो। त्यही माथि अब राजनीति भनेको चाहिँ एकदम महिलाहरूको लागि एकदम टाढाको कुरा, घर विशेष गरेर घरबाट बाहिर निस्किनलाई महिलाहरूलाई एकदमै धेरै गाह्रो अप्ठ्यारो हुने त्यो कारण पनि हो। एउटा कुरा चाहिँ महिलाहरूलाई चाहिँ विशेष गरी राजनीतिमा अगाडि बढ्नको लागि, राजनीतिमा अगाडि आउनको लागि एउटा पारिवारिक सपोर्ट पनि चाहिन्छ र त्यसै गरी आर्थिक रूपमा पनि महिलाहरू अलि सक्षम भयो भने चाहिँ महिलाहरूलाई चाहिँ राजनीति गर्नको लागि अलि सहज हुने र त्यसै गरी यो राजनीतिक पार्टीहरूले पनि महिलाहरूलाई चाहिँ सक्षम देख्ने, महिलाहरूले ठाउँ पायो भने चाहिँ महिलाहरूले पनि गर्न सक्छ, यो समाज परिवर्तन गर्न सक्छ भन्ने कुरा पार्टीको नेतृत्वहरूलाई, जुनसुकै पार्टीको नेतृत्वहरूलाई चाहिँ त्यो कुरा चाहिँ उहाँले जुन महसुस गर्नु भएन भने चाहिँ महिलाहरूलाई चाहिँ राजनीतिमा आउनको लागि धेरै नै कठिनाइ अप्ठ्यारो पनि छ। विशेष गरेर हाम्रो समाजकै कारणले, समाज नै पितृसत्तात्मक समाज भएको कारणले गर्दा महिलाहरूलाई चाहिँ राजनीतिमा आउन धेरै नै समस्या चुनौतीहरू रहेको पाइन्छ। विशेष गरी पुस्तकहरू चाहिँ म विभिन्न व्यक्तिहरूको जीवनीहरू म पढ्ने गर्छु, बायोग्राफीहरू। त्यसमा चाहिँ मलाई विशेष गरेर बीपी कोइरालाको बायोग्राफी चाहिँ एकदम मन परेको, उहाँको सिद्धान्तहरू, उहाँको जुन रहेको थियो त्यो चाहिँ मलाई मन परेको। विशेष गरेर चाहिँ महिलाहरूको लागि म के भन्न चाहन्छु भने एउटा कुरा त हाम्रो समाज नै, मैले अघि पनि भनिसक्यो, समाजलाई नै महिलाको चाहिँ अलिकति नेतृत्व चाहिँ नस्वीकार्ने, हाम्रो समाजले महिलाहरू राजनीतिमा आएको, महिलाहरूले नेतृत्व गरेको ठाउँ चाहिँ हुन्छ र त्यो गर्न सक्छ र भन्ने त्यस्तो खालको सवालहरू, त्यस्तो खालको प्रश्नहरू उठ्ने गर्दछ अझै पनि। अनि राजनीतिक पार्टीहरूले, जुन राजनीतिक पार्टीहरूमा आबद्ध भएको राजनीतिक पार्टीहरूले पनि महिलाहरूलाई सहभागी गराउनको लागि अलिकति हिचकिचाउने, उहाँहरूले महिलाहरूलाई चुनावकै कुरा गरौँ भने पनि महिलालाई टिकट दियो भने चाहिँ माहौल ल्याउन सक्छ र जित्न सक्छ र उसले जिते पनि काम गर्न सक्छ र भन्ने खालको त्यो खालको विश्लेषण चाहिँ हाम्रो पार्टीको र अहिले चाहिँ पार्टीहरूको पनि रहेको हुन्छ। र अहिले मलाई चाहिँ के लाग्छ भने महिलाहरूलाई एक खालको समाजले चाहिँ बरु नेतृत्वमा स्वीकार्नु थालिसकेको मैले अनुभव गरेको, समाजले स्वीकार्दा स्वीकार्दै पनि अब राजनीतिक नेतृत्वहरूले, राजनीतिक पार्टीहरूले चाहिँ अझै पनि स्वीकार्नु नसकेको हो कि भन्ने पनि मलाई लागेको। विशेष गरी महिलाहरू आफू नेतृत्वमा आउनको लागि, राजनीतिमा अगाडि बढ्नको लागि चाहिँ आफै एकदम आफू क्यापेबल, आफू सक्षम पनि हुनुपर्दछ र साथसाथै परिवारको पारिवारिक वातावरण पनि सहज हुनुपर्ने। र अर्को कुरा एउटा एकदम महत्त्वपूर्ण कुरा चाहिँ अहिलेको समाजमा महिलाहरूलाई चाहिँ आर्थिक रूपमा पनि सक्षम भयो भने, महिलाहरूलाई अलिकति आर्थिक रूपमा जुनसुकै कुरामा पनि उत्पादनसँग जोड्न सक्यौँ भने, महिलाले पनि केही आम्दानीहरू आफैले गर्न सकियो भने चाहिँ राजनीतिमा नेतृत्वमा आउनको लागि महिलाहरूलाई चाहिँ धेरै कुरा सपोर्ट हुन्छ जस्तो मलाई लाग्छ।